ग्रोथ एन्ड इङ्गेजमेन्ट स्ट्राटेजी होइन। अब हामी बुझ्नेछौँ like how to growth on YouTube and how to manage our engagement strategy होइन। पहिला त हामी यो बुझौँ how to build a loyal community होइन। किनभने युट्युबमा चाहिँ भाइरल हुनु इजी हो, कुनै टाइममा हामी चाहिँ भइहाल्छौँ, तर त्यहीलाई चाहिँ लङ टर्ममा एसोसिएट गर्नुको लागि हामीलाई चाहिँ one of the must tool के हो त लोयल कम्युनिटी हो कि हामीलाई धेरै नै इम्पोर्टेन्ट हो र यो हामीलाई सँग छ भने हामी लङ टर्मसम्मको लागि चाहिँ युट्युबमा सर्भाइभ गर्न सक्छौँ वा छैन भने हामी चाहिँ सर्ट टर्ममा चाहिँ मात्रै ग्रोथ हुन सक्छौँ, फेरि चाहिँ हामी डाउनफलमा आइहाल्छौँ होइन। तब हाम्रो फर्स्ट टपिक रहेको छ how to build a loyal community on YouTube. अब हामी हेरौँ कि हामी चाहिँ युट्युबमा चाहिँ लोयल कम्युनिटी कसरी बिल्डअप गर्ने होइन। Building a loyal community means creating an audience that truly होइन that trust you, engage with you and sticks around, not just watch one video and disappear होइन। अब बिल्डिङ मतलब लोयल अडियन्स अर्थ के हो, यस्तो टाइपको अडियन्स जो चाहिँ तपाईँमाथि ट्रस्ट गर्छ होइन, तपाईँसँग इङ्गेज हुन्छ, तपाईँको वरिपरिको जति सब थोकलाई अवलोकन गर्छ र यो होइन कि एउटा भिडियो हेऱ्यो र अरू चाहिँ गायब भइहाल्यो होइन। तपाईँको जति पनि राउन्ड मतलब जति पनि भिडियोजहरू हाल्नुहुन्छ त्यो सब वाच गर्छ, सबले लाइक कमेन्टहरू जे छ त्यो सब थोक गर्छ, त्यो नै हो लोयल कम्युनिटी होइन। अब के छ त, here is how to turn viewers into raving fan होइन। अब चाहिँ हामी हेरौँ कि हामी रोज जति पनि भ्युज आउँछ भ्युवर्स होइन, त्यो सबैलाई हामी फ्यानमा कसरी कन्भर्ट गर्ने त। फर्स्टमा छ सो your personality होइन। हामीलाई चाहिँ आफ्नो पर्सनालिटी सो गर्नु छ, like be authentic and relatable होइन। हामी एकदम रिलेटेबल हुनु छ, बडी हाइफाई मतलब म सुपरस्टार भिआइपी हो त्यो गर्ने होइन, जुन टाइपको अडियन्स छ त्योसँग कनेक्ट हुने होइन, जेन्युन रहने। Don't try to be perfect, show them real self and your passion and your struggle. त्यसमा हामी चाहिँ रियल हुनु छ, हामीलाई एकदम म धेरै पर्फेक्ट छु त्यो बन्ने होइन, तपाईँको जुन रियल छ होइन, real self, real passion, your struggle, त्यो सब त्यसलाई अर्ग्यानिकली सो गर्नु। बडी हाई फाई मतलब म यस्तो ब्याकग्राउन्डबाट छु यताउति होइन, जो लाइक यो हिसाबले गर्ने कि अडियन्स पनि तपाईँसँग कनेक्ट हो। भिडियोको सुरुवात पनि त्यही मुडमा गर्नु र भिडियोको पुरै कन्सेप्ट अडियन्ससँग कनेक्ट होस् त्यो टाइपको चाहिँ हामीलाई गर्नुपर्छ होइन। Talk directly to the viewers like a friend use you होइन। र साथीहरूसँग एकदम फ्रेन्ड मतलब जो तपाईँको भ्युवर्स छ त्योसँग जस्तो हामी साथीसँग कुरा गर्छौँ सेम त्यही हिसाबले गर्नु हो कि तब चाहिँ अडियन्स पनि हामीसँग कनेक्ट हुन्छ होइन। अब हामीहरू रिजल्ट, यदि हामी यो सब गर्छौँ भने हाम्रो रिजल्ट के हुन्छ त, people connect with you not just your content होइन। तब चाहिँ जो मतलब भ्युवर्सहरू आउँछ हाम्रो च्यानलमा त्यो हामीसँग कनेक्ट हुन्छ न कि हाम्रो कन्टेन्टसँग होइन। त्यो भयो। त्यसपछि हाम्रो सेकेन्ड पोइन्ट के छ, सेकेन्ड कुरा के ध्यान दिनुपर्छ, बी कन्सिस्टेन्ट होइन। Upload videos on regular schedule, example every Tuesday or Friday होइन। हामीलाई चाहिँ यता सर्टेन टाइममा चाहिँ सधैँ भिडियोजहरू अपलोड गर्नु छ। यो के यो होइन कि आज हामी अपलोड गऱ्यो फेरि हामी गायब भइहाल्यो होइन। Use consistent visual branding, colours, font, logos, जुन कि हामीलाई सधैँ गर्नु छ हाम्रो ब्रान्डको आइडेन्टिटी एभ्री कन्टेन्टमा, भिडियोमा, थम्बनेलमा होइन। त्यसपछि चाहिँ keep your content theme niche focused होइन। तपाईँको जुन थिम छ, निच छ त्यो सब एकदम फोकस हुने गरी त्यो टाइपले चाहिँ हाल्नु होइन। त्यसपछि के छ, वाइज म्याटर। अब यो सब किन म्याटर गर्छ त, consistency build trust, people know what to do expect होइन। जब तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ भने अडियन्सलाई पनि ट्रस्ट हुन्छ होइन, यसमा केही छ, यसमा जोस जागर छ, यो केही गर्छ होइन, र हामीलाई पनि एकदम जेन्युन कन्टेन्ट प्रोभाइड गर्छ। त्यो सब हामी गर्ने। त्यसपछि हामीलाई अझै के छ त, इङ्गेज विथ अडियन्स होइन। अब हामी अडियन्ससँग इङ्गेज कसरी हुने होइन, reply to comment and heart them, जति पनि कमेन्ट आउँछ सबको रिप्लाई गर्ने, प्लस त्यहाँ एउटा हर्टको अप्सन आउँछ त्यो पनि दिने। Ask question in videos to spark के छ कन्भर्सेसन होइन। कन्भर्सेसनको लागि भिडियोजमा चाहिँ धेरै क्वेसन पुछ्नु, के तपाईँलाई थाहा छ यो यस्तो हुन्छ, थाहा छ भने कमेन्ट गर्नु होइन। यो टाइपको हामीसँग चाहिँ धेरैवटा क्वेसनहरू छ जुन कि हामी चाहिँ कमेन्ट बक्समा चाहिँ सोध्न लगाउँछ र धेरै त्यहाँबाट चाहिँ पनि हामीलाई धेरै कमेन्टहरू आउँछ होइन। Use your community tab to run polls, post update and shout out fans होइन। हामी चाहिँ कम्युनिटी ट्याब के को लागि युज गर्ने त, पोल्सको लागि होइन, पोस्ट अपडेट्सको लागि, प्लस सर्ट आउटको लागि हामी त्यो चाहिँ युज गर्न सक्छौँ। त्यहाँ हामी चाहिँ पोल्स हाल्न सक्छौँ कि what to do next होइन, क्वेसन भयो, तपाईँको बिहाइन्ड the सिनहरू के भयो त्यो सब हामी यहाँ हाल्न सक्छौँ होइन। Tip, say their name in your video, thanks to Rahul who commented in last video होइन। यसले गर्दा के हुन्छ त, अडियन्स पनि मतलब कनेक्ट फिल गर्छ कि मेरो नाम भिडियोमा आएको छ होइन, जसले चाहिँ तपाईँको सब्सक्राइबर अझै इन्क्रिज हुन्छ। किनभने जसको चाहिँ तपाईँ एप्रिसिएट गर्नुभयो त्यो त धेरै ह्याप्पी भयो नि होइन, र त्यो आफ्नो साथीहरूसँग पनि त्यो कनेक्टलाई सेयर गर्छ होइन। त्यसपछि फोर्थमा छ create a sense of belonging होइन। Give your comment community a name होइन। लाइक अब सेन्स मतलब बिलोङ्गिङको चाहिँ केही क्रिएट गर्नु, लाइक अब कम्युनिटी नेम होइन, जस्तै Mister Beast call his fan the Beast Army होइन, जस्तै तपाईँ पनि मतलब पछिको नाममा आर्मी हालेर चाहिँ एउटा कम्युनिटीको नाम दिन सक्नुहुन्छ। धेरै क्रिएटरहरू दिइरहेको छ होइन। Use phrase like we, us, our community होइन। भिडियोमा चाहिँ I did this यो होइन, we complete this, we completed 4K subscriber, यो टाइपको चाहिँ भन्नुहोस् कि you we भनेर तपाईँ अडियन्स पनि कनेक्ट हुन्छ होइन, हाम्रो चर्चेसमा भएको छ होइन, त्यो सब हामीलाई गर्नुपर्छ। होस्ट लाइभ स्ट्रिम, हामी चाहिँ लाइभ स्ट्रिम पनि गर्ने, त्यसमा चाहिँ क्युएनए सेसन हाल्ने होइन, मेम्बर्स ओन्ली च्याट पनि हामी त्यसमा हाल्न सक्छौँ होइन। अब इक्जाम्पललाई कसरी गर्ने त, we are building the best tech family on YouTube together होइन। यो टाइपको हामी यो किवर्डहरू भिडियोमा युज गर्छौँ भने अडियन्स पनि हामीलाई धेरै लाइक गर्छ र अडियन्स पनि कनेक्ट हुन्छ होइन। यो एक्चुअलमा हाम्रो लागि यो कन्टेन्ट आएको छ होइन। त्यसपछि फिफ्थमा छ डेलिभर रियल भ्यालु होइन। हामीलाई चाहिँ रियल भ्यालु डेलिभर गर्नु छ, लाइक एडुकेट भयो, इन्टरटेन भयो होइन, or inspiring in every video. हामीलाई एभ्री भिडियोमा चाहिँ केही कुरा सिकाउनु छ, इन्टरटेन गर्नु छ, केहीलाई इन्सपायर गर्नु छ होइन। Focus on helping your audience, not just gaining views. हामीलाई चाहिँ अडियन्सलाई हेल्प गर्नुमा फोकस गर्नु छ, न कि हामीलाई धेरै भ्युज चाहियो, किनभने हाम्रो लागि मेन अडियन्स हो, न कि भ्युज। त्यसपछि के छ, give free tools, tips or advice that can actually use होइन। अब फ्रीमा चाहिँ तपाईँ कुनै टुल्स दिइहाल्नु, टिप्स दिइहाल्नु र एडभाइस दिइहाल्नु जो कि चाहिँ एक्चुअलमा काम गर्छ होइन। अब यसको लागि टिप के हो त, Sometime surprise your viewers with or shout out, freebie or give होइन। बिचबिचमा हामी चाहिँ अडियन्सलाई सरप्राइज गर्न सक्छौँ बाई साउट आउट होइन, फ्रिबी अर गिभ अवे। त्यो सब गर्दा हाम्रो चाहिँ अडियन्स जुन हाम्रो छ, जुन चाहिँ एक्चुअलमा रियल लोयल कम्युनिटी चाहिँ हाम्रो बिल्ड हुन्छ। त्यसपछि सिक्समा छ टेल स्टोरी होइन, share your journey, lesson behind the scene, experience होइन। यो सब हामी त्यसमा स्टोरी हाल्न सक्छौँ भिडियो फर्ममा, जब चाहिँ अडियन्स पनि एक्चुअलमा कनेक्ट हुन्छ र यो टाइपको भिडियो युट्युबमा पनि धेरै नै चल्ने गर्छ होइन। त्यसपछि people remember a story more than facts or stats होइन। र पिपुलहरू चाहिँ स्टोरीभन्दा मतलब फ्याक्ट्स एन्ड स्ट्याटभन्दा बढी स्टोरी चाहिँ याद गर्छ र त्यसमा इन्ट्रेस्ट हुन्छ। सो हामीलाई बढी टाइम स्टोरी हामी युज गर्न सक्छौँ। अब यसको इक्जाम्पलहरू होइन, here is how I almost quit YouTube and what saved me होइन। यो टाइपको टाइटल के भयो त्यहाँ एकदम स्टोरी बेस्ड कि मैले चाहिँ युट्युब अलमोस्ट छाडिसकेको नै थिएँ, तर त्यसपछि के भयो त होइन, यो सब हामी गर्ने। त्यसपछि सेभेनमा छ use call to action CTA that encourage connection होइन। अब हामीलाई चाहिँ सिटिए गर्नु युज गर्नु छ जसले चाहिँ एकदम राम्रो कनेक्सन बिल्डअप गर्छ। अब यो के हो त, अब हामी यो हेरौँ, इन्स्टेड अफ सेइङ सब्सक्राइब होइन, मतलब हामी चाहिँ भिडियोमा त्यही अब भिडियो खतम भयो भने हामी सिम्पली के भन्छौँ सब्सक्राइब होइन। त्यसको सट्टा भन्नु छ if you are serious about growing your channel, hit subscribe and join the fam, we do this together होइन। यो सब हामी भन्छौँ भने हाम्रो सिटिए धेरै हाई जान्छ, यहाँनिर क्लिक टु एक्सन होइन, जब चाहिँ त्यसपछि चाहिँ धेरै क्लिक्सहरू हाम्रो प्लेटफर्ममा आउँछ। त्यसपछि हाम्रो एटमा छ promote your community beyond YouTube होइन। हामीलाई चाहिँ युट्युब अलावा पनि हाम्रो कम्युनिटीलाई धेरै ठाउँमा चाहिँ प्रमोट गर्नु सक्छ। त्यो कसरी गर्ने त, क्रिएट अ डिस्कर्ड सर्भर, हामी डिस्कर्ड सर्भरमा पनि गर्न सक्छ होइन। फेसबुक ग्रुप भइहाल्यो, टेलिग्राम भइहाल्यो, त हामी यो सबमा पनि हाम्रो लोयल कम्युनिटीलाई बिल्डअप गर्न सक्छ होइन। त्यसपछि के छ, build an email list to stay in touch outside YouTube होइन। र हामीलाई चाहिँ इमेल लिस्ट पनि क्रिएट गर्नु छ हाम्रो अडियन्सको भ्युवर्सको। तपाईँ इमेल क्रिएट गर्नु होइन, इमेल लिस्ट क्रिएट गर्नु वा टेलिग्राम गर्नु, फेसबुक ग्रुप गर्नु, त्यहाँ जहाँ चाहिँ तपाईँले एसएस वा कन्ट्याक्ट नम्बर पनि गर्न सक्नुहुन्छ होइन, वा वाट्सएप च्यानलमा। त्यो सब गर्दा चाहिँ अडियन्सको हाम्रोसँग डिटेल हाल्छ र हामी त्यसमा पनि ठ्याक्कै भिडियो हाल्छ र त्यो सबको नोटिफिकेसन गइहाल्छ होइन। त्यसपछि छ encourage fan create content like meme। अब योहरू लाइक कसै तपाईँको कुनै फ्यानले चाहिँ मिम बनाएको छ, रिभ्यू बनाएको छ, रिमिक्स गरेको छ, त्यसलाई पनि एप्रिसिएट गर्ने होइन। यो सब गर्दा चाहिँ हाम्रो लोयल कम्युनिटी बिल्डअप हुन्छ। अब हाम्रो फाइनल थट्स के हो त होइन, a loyal community is the more valuable things than a million passive viewers होइन। यदि हामीसँग मिलियन भ्युवर्स छ तर हामीसँग लोयल फ्यान बेस छैन भने त्यो एकदम बेकार हो, किनभने मिलियन भ्युजभन्दा धेरै बेटर तपाईँको लोयल कम्युनिटी हो, किनभने यो सबले नै चाहिँ तपाईँलाई ग्रो गराउँछ, धेरै माथिसम्म लग्छ होइन। र भ्युज के हो, एक टाइम आउँछ फेरि गइहाल्छ। ल जो भ्युवर्स हुन्छ त्यो तपाईँको भिडियो वाच गर्छ मात्र, र जुन अडियन्स हुन्छ, लोयल कम्युनिटी हुन्छ, त्यसले चाहिँ तपाईँको सब कुरा मान्छ कि तपाईँ भन्नुहुन्छ यो च्यानललाई सब्सक्राइब गर्न, यहाँ सपिङ गर्ने, यो काम गर्नु, त्यो तपाईँको सब कुरा मान्छ। सो मिलियन्स प्यासिभ भ्युवर्सभन्दा थोरै लोयल कम्युनिटी सबभन्दा बेस्ट होइन। They comment, share, buy, support and stay with you long term, र यो सब चाहिँ तपाईँसँग लङ टर्ममा बस्छ होइन।